एक्लोको भरले हिमाल हस्पिटल चलेको छ।
हामीलाई उत्तर कसले दिने ल भन्नु, उत्तर कसले दिने? तपाईँले दिने कसले दिने?
जिम्मा लिनुहोस् होइन भने कि जिम्मेवार व्यक्ति हामीहरू।
भोलि होइन अहिले चाहियो। कस्तो भोलि? अहिले चाहियो।
भोलि कुरा मान्छे मरेर पीडा यहाँ भइरहेको छ, भोलि भनेर हुन्छ?
भोलि किन भोलि?
एउटा मान्छे मर्दाखेरि आफूले उपचार गरेको मान्छे मर्दा पनि थाहा छैन भनेर हुन्छ?
लाइसेन्स खारेज गर, खारेज गर, खारेज गर, खारेज गर, खारेज गर, खारेज गर, खारेज गर। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
हस्पिटलबाट त अस्ति नै आएको अरे, कहाँ छ?
सामान्य कम्पनीमा पनि कुनै एउटा कर्मचारी हायर गरियो भने त्यसको नाइन्टी फाइलमा सब्मिट गरेर राखिन्छ। तपाईँकोमा कार्यरत डाक्टरको मलाई ठेगाना थाहा छैन भन्नुहुन्छ, तपाईँ धर्म छाड्नुहुन्न? होला नि, होला नि,
एउटा माथि हजारौँ
एउटा सामान्य कर्मचारी
एउटा मात्रै भन्नुभएको तपाईँले?
जिम्मेवारी तपाईँले लिनुपर्छ।
थाहा छैन भन्नु मिल्छ तपाईँले?
भोलि यहाँबाट आउने सम्पूर्ण कुराहरूको जिम्मेवारी कि तपाईँ लिनुहोस् कि आफू सुरु गर्नुहोस् प्रक्रिया।
गाउँको हस्पिटलमा मैले भनेको एउटा गाउँको हस्पिटलमा पनि
तपाईँले रिफर गर्नु भएको
पैसा मात्रै खोजेर भएन नि। तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरू यहाँ आउनुहोस्, हामी त्यत्तिकै निक्लिनेवाला छैनौँ। हामीहरूले मान्छे गुमाएको छौँ, हामीलाई पुर्याएको हामी यसमा छौँ र जे पनि गर्न सक्छौँ। तपाईँहरू यहाँ बस्नुहोस्। जयदेव यादव हामीहरूलाई चाहियो।
यहाँ चाहियो आज भएन भने हिमालय हस्पिटल तोडफोड हुन्छ, कहाँ जानुपर्ने जाने प्रशासनले सुरक्षा दिन्छ। प्रशासनले सुरक्षा दिन्छ भने प्रशासनसँगै लडिन्छ।
हामी कानुनभन्दा माथि छैनौँ।
हामीले आउनु पर्यो, उनले जवाफ दिनु पर्यो। सुनिरहेछौँ हामीले अहिलेसम्म उहाँ सरको कुरा सुनिरहेको
कुरा गर्नु पर्यो।
यदि उनले जवाफ दिएन भने हस्पिटलमा जे पनि हुन्छ अहिले।
तपाईँ यसो गर्नुहोस्,
बोलाएर यहाँ मिडियाको अगाडि डक्टरलाई
बोलाएर अहिले आउँ भने बोलाएर त कन्ट्याक्टिङ आउनु।
अफिसियल साङ्गठनिक कारवाही चाहिएन हामीलाई। उहाँले स्पष्टीकरण यो कारण भएको हो भनेर दिनु पर्यो। जयदेव यादवले कानुन मान्दैन भने म कानुन मुनिको मान्छे हो, तर उहाँले नमानेपछि मैले नि कानुन छोड्न बाध्य हुनुपर्छ। बाउको नजरबाट हेर्नुहोस् क्या, आमाको नजरबाट हेर्नुहोस् क्या, तपाईँलाई थाहा हुन्छ। 3 वर्षसम्म ललिपप चुसेर बा बा भन्दै पछाडि कुद्ने छोरी तपाईँले आँखा अगाडि ज्वरो आएको सामान्य हिसाबमा गुमाउनु पर्यो भने तपाईँ त्यो डक्टरलाई मेडिकल काउन्सिलले गर्छ भन्दाखेरि तपाईँ चित्त बुझाएर बस्नुहुन्छ? मलाई भन्नु त, त्यसलाई जहाँ पनि मानिन्छ। नत्र प्रशासनको अगाडि त्यो कानुनमा आउँछ भने कानुनमा आओस्, हामीसँग रुबारु गरोस्। हस्पिटलले हामीलाई किन पेपर दिएन, हामीलाई पेपर किन लुकाइयो, रिफर लेटरमा हस्पिटलको छाप र डक्टरको साइन किन भएन, उहाँनिर कुन डक्टरलाई पुर्याएको हो, पिआइसियु खाली छ भनेर यहाँबाट मर्न लागेको बिमारीलाई बाहिर निकालेर चाहिँ उनीहरूले किन रोडमा नानी बोकेर आधा रातमा काखामा नानी बोकेर गाडी गन्दै बस्ने स्थिति कसरी बनाए यिनीहरूले?
तपाईँले हामीले अन्तिम दिनमा चाहिँ सिरियस भएपछि नानी यहाँ लिएर आयौँ, पहिलो दिन देखाएर भनेर भन्नुभयो नि मिडियामा, होइन?
होइन, मैले चाहिँ के भनेको
तपाईँ यसो गर्नुहोस् सर, तपाईँले 4 दिनको ल्याएको खुरुखुरु ल्याएको सिसिटिभी फुटेज हेर्नुहोस्, हामी झुट बोल्दैनौँ।
आउनुहोस् सर, यहाँ आउनुहोस् सर। होइन होइन, यी देखाइदिन्छु म। 23 गते नानीलाई लिएर आएको पहिलो हो, 24 गते यहाँ हेर्नुहोस्,
24 गते रिफर गरेको छ।
24 गते रेफर गरे होइन सर, गलत नबोल्नु। 24 गते पनि हामीले लिएर आएर डक्टरले हेरेर त्यस दिनदेखि 3 दिनका लागि नेबुलाइजिङ गर्ने भनेर लेखिदिएको छ। यो रेकर्ड भयो, मेरो फोन झऱ्यो, मेरो फोन 24 गते, 25 गते पनि बिहान हामी 23 गते बेलुका पनि बाफ लगायौँ, 24 गते 25 गते बिहान पनि ल्याएर बाफ लगायौँ, 25 गते बेलुका पनि बाफ लगाएर फेरि डक्टरलाई देखायौँ। उसले त्यस दिन त्यसमा केही पनि लेखेन। मैले चेक गरौँ, एक्सरे गरेर हेरौँ भनेर 23 गते पनि भनेको, 24 गते पनि भनेको, 25 गते पनि भनेको, उसले केही पनि गरेन। त्यस पछाडि भोलिपल्ट नानी सिरियस भएपछि 26 गते त्यो घटना घटेको दिन पनि ल्याएर फेरि बाफ लगाएको, बेलुका ल्याएर फेरि देखाएको। त्यतिखेर पनि उसले गर्न नमानेर सामान्य छ, ओरल्ली मुखबाट दाल झोलिलो कुराहरू खुवाउनुहोस् ठिक हुन्छ भनेर भन्यो। पेट फुलेको, अनुहार सुन्निएको 24 गते नै मैले देखाएको उसलाई। त्यो गर्दा पनि ग्यास भएको केही पनि होइन, यो सामान्य हो भन्दै टेस्ट गर्दैन होइन।
एकछिन भन्नु सुन्नु है।
अनि 26 गते मात्रै एक्सरे लेखिदिएको यहाँ।
www.fewatimes.com.
भएर भएको स्पष्टीकरण चित्तबुद्ध अरू डाक्टरले पनि सुन्ने खालको चित्तबुद्ध खालको कुरा दिनुहुन्छ भने हामी यहाँनिर हुन्छौँ, हामी सुन्छौँ, हामीहरू पीडित छौँ।
ट्युबाट रहेछ त डक्टर
उहाँको सबै हुनुपर्छ, उहाँलाई ल्याउनुपर्छ, उहाँसँग कुरा गर्छ।
जयदेव यादव
हस्पिटल प्रशासन त यो फाइनेन्सियल्ली गेन र लस मात्रै हेर्छ, कम्पेयर टु लास्ट इयर कति भयो, अहिले कति भयो, मान्छे कति आयो, के भयो भन्ने हुन्छ।
ट्युबाट
त्यो
तर हस्पिटल भन्ने बित्तिकै मान्छे,
त्यही भएर हजुरले के भने यहाँ काउन्सिलमा उहाँहरूले पहिला त सबभन्दा छानबिन हुन्छ उहाँको। अब उहाँले जुन इस्यु निकाल्नु राजेन्द्र केसी, घर मेरो
तपाईँको नाम भनिदिनु सर, घर कहाँ हजुर? लापासी। हजुर यो हस्पिटलसँग रिलेटेड के हजुरको भन्नु, को हुनुहुन्छ?
रिलेटेड प्रमुख प्रशासक।
प्रमुख प्रशासकीय अधिकारी। ल भन्नुहोस्।
अनि त्यो भएको हुनाले अब उहाँहरूको इस्यु चाहिँ के भने डक्टरले चाहिँ त्यति गरिदिएपछि डक्टरको नेग्लिजेन्स चाहिँ को एक्सटेन्ट चाहिँ कति छ छैन, त्यो चाहिँ अब मुख्य कुरो चाहिँ अब काउन्सिल यहाँले जुन काउन्सिललाई दिनुभएको छ, काउन्सिलले पनि एक किसिमको केही न केही त उहाँलाई कारवाही त गर्नुपर्छ। कारवाही गरेर अनि यहाँ त्यस पछाडि फेरि त्यसलाई चाहिँ अलि रिफरेन्स यहाँले चाहिँ के भन्छ चिकित्सा सङ्घलाई पनि एसोसिएसनलाई पनि हाल्नु भएको छ होइन। अब त्यो सबै कुराहरू चाहिँ आइसकेपछि हामीले उहाँलाई कारवाही गर्नुपर्छ भने अब उहाँ यहाँ अब काम गरेर पाउनुहुन्न, उहाँले यो अहिले हाम्रोमा चाहिँ काम गरेर पाउनुहुन्न त्यो अहिले इमिडिएटली।
लाइसेन्सै खारेज हुनु पर्यो नि त्यो त, स्वास्थ्य मन्त्रालयबाट लाइसेन्सै खारेज हुनु पर्यो। मिल्दैन,
अब उहाँलाई काउन्सिलले चाहिँ पुरा रिकमेन्डेसन नगरिकन अर्को नगरिकन हामीले चाहिँ उहाँलाई यहाँ एलाउ चाहिँ गराउँदैन। म यहाँलाई यति चाहिँ वर्ड चाहिँ दिन्छु अहिले।
भ्रष्टाचारले चलेको देश।
हजुरलाई धन्यवाद, हजुरले यति भनिदिनु। किन भन्दाखेरि नि सुन्नुहोस्, तपाईँहरूको यो विधिगत प्रक्रिया हो क्या, हाम्रो त ज्यानको क्षति भएको छ, यो अपूरणीय क्षतिलाई यसको नेग्लिजेन्स को भन्ने छ?
हजुर हजुर हजुर, होइन एकदम एकदम ठुलो लस हो, एकदम एकदम
मेरो भाइको छोरी भोलि बितेको छोरी भोलि फर्केर आउने अवस्थामा छैन, हामीहरूलाई याद छ त्यो कुरा। तर भोलि यस्तै डक्टरहरूलाई भगवान् मानेर सारा जिन्दगीको कमाइ हातमा बोकेर चप्पल नलाइकन यहाँ गरिब गुरुबाहरू आउँछन् क्या आफ्नो नानीहरू बोकेर, तिनीहरूको जिन्दगीसँग सुरक्षाको लागि अहिले बोलेको आवाज हो क्या यो।
छ, तैपनि एकदम एकदम ठिक। त्यसमा त
र उसलाई चाहिँ हामीहरूसँग प्रत्यक्ष गराइदिनुहोस् क्या, डक्टरसँग प्रत्यक्ष गराइदिनुहोस्। प्रत्यक्ष गराउँदाखेरि हामी राक्षस होइन, उहाँलाई केही पनि, तर उहाँका दुई कुरा सुनौँ न हामी कसरी खेलवाड गर्नुभयो एउटा ज्यानसँग।
अब यसो ठिक छ हजुरले त्यो
सुन्नुहोस्, अर्को कुरा पनि सुन्नुहोस्, मेडिकल एसोसिएसन एनएमसी यिनीहरू सङ्गठन हो। सङ्गठनले डक्टरलाई फायर गर्यो भने, यो एउटा गलत नजिर बन्छ, अरू राम्रा डक्टरहरूले आन्दोलन गर्न सक्छ। तर उहाँ गलत डक्टर हुनुहुन्छ भने सबैले यसलाई सपोर्ट गर्यो भने, सबैले यसलाई चाहिँ यो कुरोलाई चाहिँ अगाडि ल्याएर उहाँलाई प्रत्यक्ष तपाईँहरूको अफिसियल सङ्गठनिक कारवाही चाहिएन हामीलाई उहाँले स्पष्टीकरण यो कारण भएको हो भनेर दिनु पर्यो, उहाँ हामी बिच रुबरु हुनु पर्यो, हामीसँग कुरा गर्नु पर्यो क्या। उहाँ लुकेर सङ्गठनले कारवाही गर्ने कुरामा हामी सन्तुष्ट छैन। यो हाम्रो पहिलो जरुरत हो। भोलि पर्सि हामी ज्यान छोडेर यहाँ आउँछौँ सर। यदि कानुनले हामीले कानुनमा नेपाल सरकारले दिएको कानुन सम्पूर्ण पुरा गरेर यहाँ आइसकेका छौँ र यो कुरा हाम्रो सुनवाई हुँदैन भने उहाँले कानुन मान्नु, जयदेव यादवले, म डक्टर भन्दिनँ उहाँलाई, डक्टरले यसो गर्दैन, जयदेव यादवले कानुन मान्दैन भने म कानुन मुनिको मान्छे हो, तर उहाँले नमानेपछि मैले नि कानुन छोड्न बाध्य हुनुपर्छ। यो मान्छेलाई ल्याएर त्यति गरिदिनुहोस्। तपाईँहरू हस्पिटल प्रशासनको आधिकारिक मान्छे हो भने उहाँलाई ल्याइदिनुहोस्। पीडित जो बच्चा बित्यो उसको बुवा र आमासँग राखेर यो यो कारणले भएको हो, उहाँलाई सुरक्षाको प्रत्याभूति दिने कामहरू प्रहरी प्रशासन छ, उहाँहरूले दिनुहुन्छ। प्रत्यक्ष राखेर यो यो कारणले भएको भनेर कुरा बुझाइदिनुहोस्, चित्त बुझाइदिनुहोस्। नत्र तपाईँले पैसाकै लालचमा हरेक जिन्दगीसँग खेलवाड गर्न पाउनुहुन्न। म हस्पिटलको प्रतिनिधि भएर आउनुभयो, तपाईँमाथि अप्ठ्यारो पर्न सक्ने स्थिति आउँछ तपाईँले त्यस्ता मान्छेलाई प्रोटेक्ट गर्नुभयो भने। र यो कुराहरू प्रशासनकै सामान्यमा के भन्छु भने नेपाल सरकारको प्रहरी प्रशासनले हामीलाई सहयोग गर्छ, हामी पीडितमा छौँ र उहाँहरूलाई चाहिने कुराहरू हामीले माथिबाट के के प्रक्रिया पुरा गर्नु प्रक्रिया पुरा गरेर आउँछौँ, कानुनभन्दा माथि होइन। तर जयदेव यादव भागेर यदि उहाँ हामीहरूसँग प्रत्यक्ष कुरा नगरिकन यसरी नै सधैँ चल्छ भन्ने खालको सोच्नुहुन्छ, उहाँ गलत हुनुहुन्छ, उहाँ पृथ्वीमै बस्नुहुन्छ। म यो कुरो भन्न चाहन्छु।
त्यही हो। अब मैले के भने अब काउन्सिलले चाहिँ नि हजुरले पहिला काउन्सिललाई दिएको हुनाले काउन्सिल सबभन्दा ठुलै हो होइन। काउन्सिलले अब मेरो एसोसिएसनसँग उहाँहरूले बसेर एक आपसमा चाहिँ नि जे निर्णय गर्छ हामी त्यो चाहिँ हुबहु लागु गर्छ। अब यहाँलाई मैले त्यो भोट दिने चाहिँ त्यही हो।
उहाँलाई बोलाउनु न, जयदेव यादवलाई अब
होइन
होइन, जयदेव यादवले हामीहरूसँग
हस्पिटल बोलाउनु अहिले यहाँ बोलाउनु पर्यो।
अहिले चाहिँ उहाँ मैले चाहिँ उहाँ बोलाएको उहाँ हुनुहुन्न रहेछ।
सुन्नु न सर, हिजोसम्म ड्युटीमा भएको डक्टर आज छुट्टी कसरी दिनुभयो तपाईँले?
मैले फोन उयो गरेर होइन, छुट्टी त मैले दिने नै होइन नि, छुट्टी त मैले दिने होइन, उहाँ आफै
उसलाई फोन गरेर बोलाउनु, उसलाई बोलाउनु।
उसलाई बोलाउनु पऱ्यो नि त, तपाईँले झिकाउनु पऱ्यो नि त।
होइन। अहिले चाहिँ नि अब उहाँ
सर
उहाँ आउनु भन्दा उहाँको घर कहाँ हो?
घर कहाँ हो, ठेगाना दिनु
घर कहाँ हो? ठेगाना कहाँ हो? लगाइदिने आयो लगाएर घरमा।
तपाईँले व्यवहारिक भन्दा तपाईँले व्यवहारिक भन्दाखेरि व्यवहारिक कुरा बोल्नुभयो क्या, तपाईँको ठाउँबाट तपाईँ ठिक हुनु होला।
हेलो
तर एउटा सामान्य लापरवाहीले छोरी
सबै टिमसँग कुरा गर्नु पऱ्यो नि त।
हेलो,
गुमाएको बाउको नजरबाट हेर्नुहोस् क्या, आमाको नजरबाट हेर्नुहोस् क्या, तपाईँलाई थाहा हुन्छ। 3 वर्षसम्म ललिपप चुसेर बा बा भन्दै पछाडि कुद्ने छोरी तपाईँले आँखा अगाडि ज्वरो आएको सामान्य हिसाबमा गुमाउनु पर्यो भने तपाईँ त्यो डक्टरलाई मेडिकल काउन्सिलले गर्छ भन्दाखेरि तपाईँ चित्त बुझाएर बस्नुहुन्छ? मलाई भन्नु त, बस्नुहुन्छ?
होइन त मन त थाहा लाग्दैन, तर पनि के भने प्रोसेसले अब किनभने यहाँले त पहिला दिइसक्नु भएको छ नि त।
ल तपाईँ मेडिकलको प्रतिनिधि हो भने कति गरिदिनुहोस् भने जयदेव यादवमाथि केही हुँदैन, उहाँनिर हामीहरूसँग रुबरू गरेर हामीहरूसँग भन्न लाउनुहोस्, यो यो कारण भएको थियो, यो यो कारण भएको थियो। मेडिकलबाट दिनुपर्ने पेपरहरू सर किन लुकाइयो हामीसँग? पेपर लानु केही पनि पर्दैन, यो रेफर लेटर लानुहोस् भनेर भन्नुभयो। त्यो पेपर पनि जबरजस्ती टेबलबाट उठाउनु पर्यो।
हेलो, म भित्र छु भनेको।
उहाँलाई खुवाएको, बच्चालाई खुवाएको औषधिको पेपरहरू हामीहरूले उठाउन पाएनौँ, त्यो पनि जबरजस्ती लिनु पर्यो।
होइन, त्यहाँ सोधेर आउँ है।
उहाँ जाँदाखेरि कहीँ पनि भनिदिएको छैन, बिमारी मरण छान्न अवस्थामा भएको, सास काखैमा चालाकी जस्तो भएको नानीलाई लिएर रोडमा भौतारिनु पर्यो। उहाँ पनि भनिदिएको छैन, यहाँबाट आउट गरेको छ, मैले रिफर गरिदिएको छु भनेर। यो खेलबाड हो कि होइन सर? अनि तपाईँ प्रतिनिधि भन्नुहुन्छ, तपाईँ यहाँ बलिको बोका नभन्नुहोस्। हेर्नुहोस्, यहाँ जे पनि हुनसक्छ, हामीहरूले मान्छे गुमाएका छौँ, हामीहरू होसमा छैनौँ, यहाँ जे पनि हुनसक्छ। त्यो मान्छेलाई ल्याइदिनुहोस्, हामी हाम्रो तरिकाले सोध्छौँ, हामी हाम्रो तरिकाले कुरा गर्छौँ।
डक्टरलाई बोलाइदिनुहोस् तपाईँले, तपाईँको अथोरिटी उहाँलाई बोलाउनुहोस्,
त्यति हो।
नत्र भने हामीलाई घर देखाउनु पर्यो।
अगाडि ल्याएर कुरा गराउनुहोस्।
डक्टर मात्र होइन, उसको टिमै हुन्छ नि त एउटा।
होइन, तपाईँ आफै गुपचुप गर्न चाहनुहुन्छ भनेदेखि हजुरलाई अप्ठ्यारो पर्छ।
होइन, मैले त उहाँलाई फोन गरेर चाहिँ नि बोलाएको हो, उहाँ हुनुहुन्न त नि के गर्नु?
प्रशासन भएपछि डराउनु पर्दैन,
हुनुहुन्न भने
कहाँ बस्नुहुन्छ थाहा त
हामी केही गर्दैनौँ,
कहाँ बस्नुहुन्छ थाहा छ होला
होला नि त।
तर कम्तीमा
नि त तपाईँलाई।
यहीँ काम गर्न आउने मान्छेलाई सबै थाहा हुन्छ नि त डिटेल।
उहाँसँग कुरा गर्न चाहिँ दिनुहोस् क्या।
घर कहाँ हो के हो थाहा छ होला नि त।
फेरि हस्पिटल थ्योरी भन्ने हुन्छ नि, त्यति कुरा बुझ्नु।
होइन, नम्बर त छ, नम्बरमा लागेन,
कल गर्नुहोस्, बोलाउनुहोस् अहिले।
नम्बर लाग्दैन, नम्बरमा मैले कल गरेँ, मैले पनि कल गरेँ, त डाक्टर साहब तपाईँ आउनुहोस्, मैले पनि कल गरेँ, तर उहाँको नम्बर लाग्दैन कि।
नम्बर लागेन क्या, त्यही भएर मैले अहिले नम्बर चाहिँ लागेको छैन कि, त्यही भएर मैले
कहाँ बस्नुहुन्छ भन्नु न, हामी लिएर आउँछौँ।
कहाँ बस्नुहुन्छ घर हामी लिएर आउँछौँ।
सबै थाहा हुन्छ नि त तपाईँलाई त, यहाँ त सबै डिटेल हुन्छ होला।
हामी घरै गएर लिएर आउँछौँ भन्नु न, कहाँ बस्नुहुन्छ, एड्रेस त थाहा होला नि त एउटा डक्टरको।
घर देखाउनुहोस् कि नभएदेखि, नभए जे पनि हुनसक्छ यहाँ।
त्यहाँ बकाइदा नाम लिएर आउनुपर्छ त्यो जयदेव यादव भनेर।
डक्टर जस्तो मान्छे त त्यहाँ काम गर्ने त आउला यहाँ त सबै डिटेल राखेर आउला।
भन्नुहोस्, मान्छेको ज्यान गएको छ यार, बच्चाको।
अनि डक्टरको एउटा मात्र नम्बर हुँदैन नि, दुई तिनवटा नम्बर हुन्छ होला, अरूमा ट्राई गर्नु न।
अनि लुकाउने काम नगर्नुहोस्, लुकाउने काम नगर्नुहोस् हजुरले।
त्यो अब हस्पिटल
बोर्डमा त बकाइदा लेखेर राखिरहनु भएको छ जयदेव यादव भनेर, एमबिबिएस।
सबको नम्बर हुन्छ नि,
अनि तपाईँहरूले इमर्जेन्सी कन्ट्याक्ट नम्बर राख्नु भएको हुन्छ कि हुँदैन? को हो प्रशासन चाहिँ?
नम्बर एउटा मात्र हुँदैन नि।
अहिले उहाँले अब अहिले हामीले त उ गरेको किनभने उहाँ डक्टर कन्ट्याक्ट कता गएको हो होइन, अब उहाँ
त्यही त।
मेरो
हजुरको भनाइ त सही हो, किनभने सम्बन्धित व्यक्ति बस्यो भने
अनुरोध के छ भने इन्सपेक्टर साहब, मेरो अनुरोध के छ भने डक्टरलाई यहाँनिर गाउँबाट धेरै दुर्गम ठाउँबाट सहरमा कोठा लिएर बसेर यहाँनिर शिक्षा र स्वास्थ्य राम्रो हुन्छ भनेर गाउँबाट आएका हुन्छन् मान्छे। यो क्षेत्रमा ज्ञान हुँदैन, डक्टरलाई भगवान मान्ने हुन्छन्। सामान्य ज्वरो आएको बिमारीलाई नेपालको दुर्गम ठाउँको स्वास्थ्य चौकीमा पनि उपचार गरिन्छ, निको पार्छन्। निमोनिया भएको विद्यार्थीलाई नेपालको दुर्गम ठाउँको स्वास्थ्य चौकीमा, सरकारी स्वास्थ्य चौकीमा औषधि गरेर निको पार्छन्। त्यहाँहरूको गर्ने तरिका पैसासँग रिलेटेड हुँदैन, मानवता र सामाजिक हिसाबमा कनेक्सन हुन्छ। उहाँहरूले ब्याडमा लगेर राखेर उयो गर्नुहुन्छ। हामी यहाँ छौँ, तपाईँहरूबाट उच्च कोटिको स्वास्थ्य सेवा पाउँछौँ भनेर यहाँ आउँछौँ, महँगो तिरेर आउँछौँ, हाम्रो जिन्दगीभरिको कमाइ खर्चेर आउँछौँ। तर तपाईँहरूसँग विश्वास गर्न योग्य डक्टर राख्नुहुन्न भने उहाँ योसँग हाम्रो घोर खेद आपत्ति छ। र यो कुराहरूलाई सिरियसली लिनुहुन्न भने तपाईँहरू पनि नोक्सानमा जानुहुन्छ, किनभने हामीहरूले ज्यान छाडेका छौँ, हामी होसमा छैनौँ, हामीहरूले छोरी गुमाएको छौँ। यो कुरालाई सिरियसली लिइदिनु होला र जयदेव यादवसँग हामीहरूलाई रुबरू गराइदिनुहोस्, उहाँसँग कुरा गर्छौँ हामी। हामीहरू मानव हौँ, उहाँलाई टोक्ने चितोर्ने मार्ने काम हुँदैन हामीबाट, तर उहाँले भ्यालिड रिजन दिनु पर्यो र हस्पिटलको प्रशासनले यति जवाब दिनु पर्यो कि पेपरहरू हामीलाई किन दिन मानिएन, किन लुकाइयो, रिफर लेटरमा न हस्पिटलको स्ट्याम्प छ, न उहाँ कसैलाई भनेको छ, न डक्टरको साइन छ, त्यो केस किन गरियो?
हजुर प्रशासकीय अधिकृत होइन, हिजो मिडियामा बोल्नुभएको तपाईँले ग्यालेक्सीमा होइन, तपाईँले हामीले अन्तिम दिन मात्रै सिरियस भएपछि नानी यहाँ लिएर आयौँ पहिलो दिन देखाएर भनेर भन्नुभयो नि मिडियामा होइन?
होइन, मैले चाहिँ के भने
तपाईँ यसो गर्नुहोस् सर, तपाईँले 4 दिनको ल्याएको खुरुखुरु ल्याएको सिसिटिभी फुटेज हेर्नुहोस्, हामी झुट बोल्दैनौँ।
आउनु सर, यहाँ आउनु सर। होइन होइन, यहीँ देखाइदिन्छु म। 23 गते नानीलाई लिएर आएको पहिलोचोटि हो, 24 गते यहाँ हेर्नुहोस्,
23 गते ल्याएको थाहा छ, त्यो भनेकै छ, 24 गते रिफर गरेको छ, हो
24 गते रेफर गरे होइन सर, गलत नबोल्नु। 24 गते पनि हामीले लिएर आएर डक्टरले हेरेर त्यस दिनदेखि 3 दिनका लागि नेबुलाइजिङ गर्ने भनेर लेखिदिएको छ।
24 गते गरेको छ, ओपिडीमा छ हो। हजुर,
यो रेकर्ड भयो, मेरो फोन झऱ्यो, मेरो फोन खोज्नु। 24 गते, 25 गते पनि बिहान हामी 23 गते बेलुका पनि बाफ लगायौँ, 24 गते 25 गते बिहान पनि ल्याएर बाफ लगायौँ, 25 गते बेलुका पनि बाफ लगाएर फेरि डक्टरलाई देखायौँ। उसले त्यस दिन त्यसमा केही पनि लेखेन। मैले चेक गरौँ, एक्सरे गरेर हेरौँ भनेर 23 गते पनि भनेको, 24 गते पनि भनेको, 25 गते पनि भनेको, उसले केही पनि गरेन।
त्यस पछाडि भोलिपल्ट नानी सिरियस भएपछि 26 गते त्यो घटना घटेको दिन पनि ल्याएर फेरि बाफ लगाएको, बेलुका ल्याएर फेरि देखाएको। त्यतिखेर पनि उसले गर्न नमानेर सामान्य छ ओरल्ली मुखबाट दाल झोलिलो कुराहरू खुवाउनुहोस् ठिक हुन्छ भनेर भन्यो। पेट फुलेको, अनुहार सुन्निएको 24 गते नै मैले देखाएको उसलाई। त्यो गर्दा पनि ग्यास भएको केही पनि होइन, यो सामान्य हो भन्दै टेस्ट गर्दैन होइन।
एकछिन भन्नु न, सुन्नु है, एउटा
अनि 26 गते मात्रै एक्सरे लेखिदिएको यहाँ हेर्नुहोस्, यो 26 गते।
सुन्नु है, म भन्दैछु यो कुराहरूमा म दक्ष छैन, तर मलाई पनि कति थाहा हुन्छ, म साक्षर मान्छे हुँ, मलाई पनि कति थाहा हुन्छ भन्दाखेरि एउटा बिमारी कुनै पनि हस्पिटलमा ओपिडीमा एडमिट गराएपछि त्यसको भाइटल टेस्ट गरिन्छ क्या। भाइटल टेस्ट भनेको प्रेसर, हाइट, वेट, ढुकढुकी आदि इत्यादि टेस्ट गरिन्छ। यदि नर्मलभन्दा फरक छ भने, सास स्यास्या भइरहेछ, छाती तलमाथि तीव्र रूपमा भएको छ भने त्यसलाई चेस्टको एक्सरे गर्न पहिलोचोटि रिफर गरिन्छ। 4 दिनसम्म पनि त्यहाँनिर रिफर गरेको छैन। अनि सर अलिक गाह्रो भएछ त साथी नानीले सास फेर्न गाह्रो मानिन् भन्दाखेरि चाहिँ झोलिलो पदार्थ खुवाउनुहोस्, तपाईँहरूले खाना नखुवाएर भन्ने। उहाँको लाइसेन्स यस्तो पढाउने कहाँनिर हो क्या? त्यो सुनौँ न हामी पनि। उहाँले हामीहरूलाई भन्नु पऱ्यो क्या, तपाईँ यहाँको प्रशासकीय अधिकृत हुनुहुन्छ, तपाईँले आफ्नो ठाउँबाट व्यापारिक कुरो गर्नुहुन्छ क्या, व्यापारिक गर्नुहुन्न। किन भन्दाखेरि तपाईँलाई पढाइएको छ, तपाईँको ड्युटी हो। तर एउटा बाउ र आमाको नजरबाट एउटा सामान्य बिमारी भएकोलाई भाइटल टेस्ट गरिँदैन, छाती तलमाथि हुँदा पनि एक्सरे गर्ने हो अनुरोध गरिँदैन।
यो व्यापारिक त हुन भएन।
बिमारी आफैले सर एक्सरे गर्नुपर्छ कि ब्लड टेस्ट गर्नुपर्छ कि स्टुल टेस्ट गर्नुपर्छ कि पिसाब टेस्ट गर्नुपर्छ कि भन्दाखेरि तपाईँ डक्टर कि म डक्टर भन्छ भने त्यसलाई मारिन्न, त्यही डक्टर हो। तर त्यो डक्टरलाई कसरी के गर्नुपर्छ हामीलाई थाहा छ क्या। तपाईँहरूले डक्टर झिकाइदिनुहोस्, उहाँसँग मेरो भाइ र बुहारीसँग राखेर यो यो कारणले गर्दा तपाईँको छोरी भ्यालिड रिजन दिएर तपाईँको छोरी बितेको भनेर भनिदिनुहोस्, त्यति भए हामीलाई हुन्छ। तर होइन, यदि डक्टर भएको छ भने नेपाल सरकारको कानुन मान्दैन, तपाईँहरूको मेडिकल एसोसिएसनको मान्दैन, एन्ड मेडिकल काउन्सिलको मान्दैन। प्रशासन यहाँ हुँदा हुँदै हामीले यति बोल्दा बोल्दै पनि मैले गरिहालेँ, म अर्कोतिर गएर अर्को हस्पिटलमा गएर फेरि डक्टर भएरै गर्छु भन्छ भने त्यो गलत सोचाइमा छ। त्यो जहाँ पनि मर्छ, त्यसलाई जहाँ पनि मारिन्छ। नत्र प्रशासनको अगाडि त्यो कानुनमा आउँछ भने कानुनमा आओस्, हामीसँग रुबरु गरोस्। हस्पिटलले हामीलाई किन पेपर दिएन, हामीलाई पेपर किन लुकाइयो, रिफर लेटरमा हस्पिटलको छाप र डक्टरको साइन किन भएन, उहाँनिर कुन डक्टरलाई पुर्याएको हो, पिआइसियु खाली छ भनेर यहाँबाट मर्न लागेको बिमारीलाई बाहिर निकालेर चाहिँ उनीहरूले किन रोडमा नानी बोकेर आधा रातमा काखामा नानी बोकेर गाडी गन्दै बस्ने स्थिति कसरी बनाए यिनीहरूले? यो त मर्डर हो क्या, यो मर्डर हो, यो मर्डर जयदेव यादवले गरेको मर्डर हो। हस्पिटल प्रशासन यो विषयमा सिरियस हुनैपर्छ।
तपाईँहरूले अस्पतालले गर्ने रेफर यस्तै हो सर, यसरी नै गरिन्छ अस्पतालबाट बिरामीलाई अर्को अस्पतालमा रेफर गर्दाखेरि।
तपाईँहरूको छाप हेर्नुहोस् त कहाँ छ, डक्टरको साइन छ।
हेर्नुहोस् त, हस्पिटलको छाप छ सर, डक्टरको साइन छ, कुन हस्पिटललाई रेफर गरेको भनेर लेखेको छ,
यो चोर चुतिया हस्पिटल पैसा खानलाई बसेको खातेहरू साला, मान्छे मार्ने काम गरेको सालाहरूले, यो पैसा खान मात्र बसेको कमाउनलाई सालाहरू, फटाहरू
कुन हस्पिटललाई रेफर गरेको भनेर लेखेको छ? छैन नि। यो हो प्रक्रिया। तपाईँहरूको प्रशासनिक प्रक्रिया पनि यस्तो, उपचार पद्धति पनि त्यस्तो।
फटाहरू साला, उत्तर दिनुहोस् न हजुर। पैसा कमाउनलाई खोलेको यो हस्पिटल मान्छेको ज्यानलाई जोखिममा पारेर पैसा मात्र खान खोज्ने जनताको।
कसरी हुन्छ त्यो गर्नु पर्यो नि।
त्यो डक्टरलाई अहिले आज जसरी ल्याउनु पर्यो, नभए तोडफोड हुन्छ हस्पिटल।
सर हजुर पनि बस्नु,
होइन, डाक्टर नेपालकै होला नि त, नेपालमै होला
आउनाइदिने हो ल्याएर
हामी प्रशासन सँगै छौँ,
नि होइन, कहीँ त गएको
हस्पिटलमा, यसै
हामी
छैन होला नि त।
नभए उसै नभए
घर कहाँ हो? के प्रशासन लिएर हामी जान्छौँ नि त लिनलाई, होइन?
मान्छे हौँ, कानुन मुक्त हौँ, तर त्यो मान्छेलाई यहाँ झिकाइदिनु।
हस्पिटलमा आउनाइदिने ल्याएर।
तपाईँहरू ल्याउन सक्नुहुन्न भने प्रशासन लिएर हामी जान्छौँ।
डक्टर चाहियो हामीलाई, डक्टर चाहियो, डक्टर जसरी पनि चाहिन्छ हामीलाई, डक्टर झिकाउनु पर्यो।
घर कहाँ हो? नागरिकता त राख्नुभयो होला नि त तपाईँले, होइन? जागिर पाउँदा नागरिकता राख्नुभयो होला। घर कहाँ हो भन्नुहोस्, हामी लिएर जान्छौँ प्रशासन लिएर। कहाँ हो तपाईँको?
डक्टरको मात्रै होइन, यो बिरामीको यो सबैको जिम्मेवारी अस्पतालले लिनुपर्छ नि,
तपाईँ ल्याउन सक्नुहुन्न भने कहाँ हो घर भनिदिनुहोस्, हामी लिएर जान्छौँ प्रशासन लिएर।
पर्दैन।
ल्याएर हालिदिने डक्टरलाई झिकाउनु पर्छ। डक्टर रहेछ त्यो, डक्टर भन्दो रहेछ, डक्टर हो होइन। म यसको नम्बर लिएर हामीले कलमा पनि ट्राई गरेको।
एकैछिन हाम्रो कुरा।
गाउँको हस्पिटलमा पनि मैले भनेको एउटा गाउँको हस्पिटलमा पनि ज्वरो खोकी निमोनियाको उपचार हुन्छ यार।
तपाईँले रिफर गर्नु भएको भने रिफरमा कान्तिपुर उहाँ छैन, त्यो थाहा नै छैन डक्टरलाई।
यत्रो हस्पिटल पैसा मात्रै खोजेर भएन नि। तपाईँहरूले गर्नु सर, तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँहरू यहाँ रहनुहोस्, हामी त्यत्तिकै निक्लिनेवाला छैनौँ।
रिफर गरेकै थाहा छैन केही।
हामीहरूले मान्छे गुमाएका छौँ,
तपाईँले डक्टर मगाउनु भएन भने आज बिदा पाइदिनु भएन भने नराम्रो हुन्छ, भुक्त हुनुहोस्।
हामीलाई पीडा छ, हामी होसमा छैनौँ, जे पनि गर्न।
यो कुरा चाहिँ
तपाईँहरू यहाँ बस्नुहोस्। जयदेव यादव हामीहरूलाई चाहियो।
यहाँ चाहियो आज, भएन भने हिमालय हस्पिटल तोडफोड हुन्छ, कहाँ जानुपर्ने जाने गइन्छ।
प्रशासनले सुरक्षा दिनुहुन्छ, जयदेव यादवलाई प्रशासनले सुरक्षा दिनुहुन्छ, उनले भन्नु पर्यो यहाँ आएर, उनले भन्नु पर्यो प्रशासनले उसलाई सुरक्षा दिन्छ प्रशासनले।
प्रशासनले सुरक्षा दिन्छ भने प्रशासनसँगै लडिन्छ, फरक पर्दैन फेरि। यसको लागि चाहिँ
हामीले प्रशासनसँग केही गरेको छैनौँ, ऊ
हामी कानुनभन्दा माथि छैनौँ।
हामीले अहिलेसम्म प्रशासनसँग कुरिरहेछौँ, हामीले अहिलेसम्म उहाँ सरको कुरा
आउनु पर्यो, उसले जवाब दिनु पर्यो।
डक्टरलाई झिकाउनु पऱ्यो, कुरा गर्नु पऱ्यो, नम्बर एउटा मात्र हुँदैन
सुनिरहेछौँ।
यदि उसले जवाब दिएन भने हस्पिटलमा जे पनि हुन्छ।
नि, घरको नम्बर हुन्छ, अल्टरनेट नम्बर हुन्छ, कुरा हुन्छ,
अहिले
तपाईँ यसो गर्नुहोस्, तपाईँहरूकै लागि
इमेल
बोलाएर
कसरी पनि
अहिले आउँछ नि बोलाएर त। कन्ट्याक्ट किन आउनु?
हेर्नुहोस्, हामीहरूले मान्छे गुमाएका छौँ, हामीहरूलाई पीडा छ, हाम्रो छोरीको आत्माले शान्ति पाउँदैन तबसम्म हामी न्याय पाउँदैनौँ भने हामीहरू त्यत्तिकै निरन्तर उसमा लाग्छौँ। तपाईँहरू व्यवहारिक रूपमा हुनुहुन्न, व्यापारिक रूपमा हुनुहुन्छ। तपाईँहरूले काउन्सिललाई बोलाएर काउन्सिलले छानबिन समिति गठन गरेर 2 महिना 3 महिना लम्ब्याएर हामीहरू त्यत्तिकै चुप लागेर बस्नेवाला छैनौँ। काउन्सिल एनएमसी नेपाल मेडिकल कलेजको भनौँ न, एनएमसी भनेको यो हाम्रो जुन संस्था नि, एनएमसीको प्रक्रिया लामो होला। एनएमसीले छानबिन टोली गठन गर्ला, उहाँहरूको गठन टोली
लाइसेन्स खारेज गर, खारेज गर, खारेज गर, खारेज गर, खारेज गर, खारेज गर। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। डाक्टरको लाइसेन्स खारेज गर, खारेज गर, खारेज गर। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
इमर्जेन्सी ब्याग सबै बन्द गरिदियो, हुँदैन यसरी। नभए तिनीहरू डक्टर झिकाउँदैन, यिनीहरूले मात्र गरेर हुन्छ।
हस्पिटलबाट त अस्ति नै आएको अरे, कहाँ छ?
त आउन होला पक्कै पनि, डक्टर जस्तो मान्छे होइन, त्यतिकै त यहाँ आउन जब पाइन्छ भनेर यहाँ आउने कुरो होइन।
तपाईँले बाटो टिपेर ल्याएको हो।
यसरी बोल्नुहोस् के
अनि तपाईँ सुन्नुहोस् है, एउटा कुरो के सुन्नुहोस् भने सामान्य एउटा कम्पनीमा पनि कुनै सामान्य कम्पनीमा पनि कुनै एउटा कर्मचारी हायर गरियो भने त्यसको नागरिकता फाइलमा सब्मिट गरेर
मिडियालाई के एन्सर दिनुहुन्छ?
जान्न आएको
तपाईँकोमा कार्यरत डाक्टरको मलाई ठेगाना थाहा छैन भन्नुहुन्छ, तपाईँ धर्म छाड्नुहुन्न? होला नि, होला नि, होइन?
एउटा मात्रै हजारौँ
एउटा सामान्य कर्मचारी
एउटा मात्रै भन्नुभएको तपाईँले?
जान्छौँ, घरमै जान्छौँ हामी।
जिम्मेवारी तपाईँले लिनु भोलि यहाँबाट आउने सम्पूर्ण कुराहरूको जिम्मेवारी कि तपाईँ लिनुहोस् कि आफू सुरु गर्नुहोस् प्रक्रिया।
थाहा छैन भन्न मिल्छ तपाईँले? सुन्नु, एउटा सामान्य पसलमा काम गर्ने सेल्सम्यान गर्नु पर्यो भने भोलि हुन सक्ने दुर्घटनाको लागि उसको रिफरेन्सको लागि नागरिकता, उसको फोटोकपी, उसको फोटो आदि इत्यादि कन्ट्याक्ट नम्बर राखिन्छ। तपाईँ हस्पिटलमा काम गर्ने डाक्टरको केही राख्नुहुन्न? तपाईँ झुट बोल्नु भएको छैन?
झिकाएर आउँछ, मगाएर आउँछ।
प्रशासकीय अधिकृत भनेको तपाईँको कर्मचारीको डिटेल्स तपाईँले तपाईँको अफिसमा फाइलिङ गरेर राख्नुपर्छ, यो प्रक्रिया हो। यदि छैन भने गर्नुहोस्, तर तपाईँले ढाँट्दै हुनुहुन्छ। तपाईँ अन्न खाने मान्छे हो नि, तपाईँले झुट बोल्नु।
उहाँसँग कुरा गर्नुभन्दा पनि प्रक्रिया तपाईँहरू सुरु गर्नुहोस्।
तपाईँबाट काम भएन, तपाईँको अरू मान्छे बोलाउनुहोस्, अरू बोलाउनुहोस्, हस्पिटलको अरू अधिकारीहरू बोलाउनुहोस्, उहाँहरू
गर्नु भने तपाईँको हस्पिटल पनि सुरक्षित हुन्छ, तपाईँ पनि सुरक्षित हुन्छ। यदि इमान्दारपूर्वक गर्नु भएन भने सबै यहाँ जोखिम हुन सक्छ, बुझ्नुभयो कि नै?
तपाईँ यहाँ प्रशासकीय अधिकृत तपाईँको कर्मचारीको केही पनि थाहा छैन, मोबाइल नम्बर मात्र थाहा छ, स्विच अफ भएको।
उसको सबै घरको डाक्टरको हुँदैन,
तपाईँ भात खानुहुन्छ नि?
तेरो छोरा छोराछोरी छैन तेरो घरमा, यसको घरमा छोराछोरी छैन, त्यसरी मऱ्यो भए के भन्थ्यो यसले?
नम्बर हुन्छ,
के भन्थ्यो?
प्रशासकीय मलाई थाहा छैन भन्छ।
सबैजनाको एउटै हो भन्ने सोध्नुपर्छ सर।
आफ्नो पनि एउटै हो भन्ने
कसलाई बोलाउने हजुरले बोलाउनु एकदम।
कि डाक्टर बोलाउनु छैन भने उसको ठेगाना दिनुहोस्।
हस्पिटल जोगाउन छ नि मान्छे यहाँ बोलाउन पर्यो। यदि मान्छे बचाउन खोजेर हस्पिटल पनि बच्दैन, यति कुरा चाहिँ याद गर्नु।
बोलाउने समिति कसलाई बोलाउने, बोलाएर अब यो गरौँ।
सबै बोलाउने,
भने तपाईँ एक्लोको भरले हिमाल हस्पिटल चलेको छ?
हामीलाई उत्तर कसले दिने ल भन्नु, उत्तर कसले दिने? तपाईँले दिने कसले दिने?
जिम्मा लिनुहोस् होइन भने कि जिम्मेवार व्यक्ति हामीहरू।
भोलि होइन अहिले चाहियो। कस्तो भोलि? अहिले चाहियो।
भोलि कुरा मान्छे मरेर पीडा यहाँ भइरहेछ, भोलि भनेर हुन्छ?
भोलि किन भोलि?
घटना घटिसकेपछि सबैभन्दा पहिले मैले अस्पताल प्रशासनले अहिले थाहा पाएन भनेर हुन्छ, डाक्टर जवाब दिएको पऱ्यो नि त्यो कुराको।
प्रशासनलाई हरेक कुरा थाहा हुन्छ त कसरी प्रशासनलाई थाहा हुन्छ?
एउटा मान्छे मर्दाखेरि आफूले उपचार गरेको मान्छे मर्दा पनि थाहा छैन भनेर हुन्छ। म स्वयंले फोन गरेर उसलाई भनेको छु।
यिनीहरूले हिजै लुकाइछ, यिनीहरूले नभए यो सामान्य व्यक्तिको नम्बर त अहिले सबैले राखेको हुन्छ भने डाक्टरको एउटा मात्र नम्बर हुन्छ, थाहा हुँदैन यत्रो हस्पिटलमा मान्छेलाई।
लुकाएर कहाँ जान्छ?
मेरो फोन कोसँग छ?
घरको डिटेल सबै राखेको।
भोलि नै गयो, चाबी लगाएको त्यहाँभित्र लुकाएको छ होला क्या डाक्टरलाई।
यहाँ ल्याएकै।
त्यही त, त्यो त थाहा पाइहालिन्छ नि।
www.fewatimes.com.